आजको विषय व्यावसायिक बाख्रा पालनको भाग 2 यानि कि पार्ट 2 को बारेमा मैले 8वटा भन्दा बढी बुँदाहरूमा डिस्कस गर्नेछु। पहिलो नम्बर बुँदामा हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि बाख्रा जन्मिएको 1 घण्टाभित्र पाठापाठीहरूलाई ब्याउती दुध खुवाउनै पर्ने हुन्छ र उनीहरूले यदि यस्तो खाले दुध खान पाए भने उनीहरूको वृद्धि विकासदेखि लिएर उत्तिखेरै उनीहरूको इम्युनिटी पावर बाहिरको इन्भाइरोमेन्टमा स्ट्रङ हुने गर्दछ। त्यसै गरी बुँदा नम्बर 2 मा हजुरहरूलाई मैले जानकारी दिन गइरहेको छु, पाठो जन्मिएको 2 महिनाभित्र मात्र खसी पार्नुहोला र याद राख्नुहोस्, यदि हजुरहरूले चापटहरू बढी खुवाउनुहुन्छ भने तपाईहरूले खसी पार्नु भएको छ भने ती खसीहरूमा पिसाब सम्बन्धी प्रब्लमहरू आउन सक्छ। त्यही भएर मेरो सुझाव सल्लाह अनुसार हजुरहरूले सकेसम्म खसी बनाउनु भएको छ, खसी पार्नु भएको छ भने बाख्राहरूलाई चापटको मात्रा धेरै नखुवाउनु होला। र 10औं नम्बर बुँदामा हजुरहरूलाई जानकारी दिन चाहन्छु, बाख्रा पालन गर्दाखेरि किर्ना जुम्राहरू पर्ने सम्भावना सबैभन्दा बढी हुने गर्दछ। त्यही भएर यो किर्ना जुम्राहरू सम्बन्धी अझै बढी ध्यान दिनु हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, किनकि यसले डाइरेक्टली र इन्डाइरेक्टली रूपमा बाख्राको वृद्धि विकासमा केही न केही असर पुर्याउने गर्दछ। बुँदा नम्बर 11 मा मैले हजुरहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु। जन्मिएको 1 महिना भइसकेपछि मात्र बाख्रालाई चाहिँ जुकाको दबाई खुवाउनु होला र त्यसै गरी असार श्रावणदेखि कार्तिकसम्मको महिना अथवा महिनै पछि हामीले चाहिँ त्यो बर्खा महिनामा सबैभन्दा बढी जुकाहरू लाग्ने हुँदाखेरि चाहिँ जुकाहरू सर्ने हुँदाखेरि उनीहरूले त्यो गरेको दिशा चाहिँ परीक्षण गरायौँ र बेला बेलामा जुकाको दबाई खुवायौँ भने त्यही भएर जुकाको कसरी हुन्छ न्यूनीकरण गर्नको लागि त्यसको लागि चाहिँ हामीले खोपहरू लगाउने अथवा दबाईहरू खुवाउने कामहरू गर्नुपर्दछ। र त्यसै गरी 12 नम्बर बुँदामा हजुरहरूलाई जानकारी गराउन चाहिरहेको छु मैले, जुकाको औषधि खुवाएको एक हप्तापछि मात्र पशुलाई चाहिँ खोप लगाउनु पर्दछ। वर्षको एकपल्ट पिपिआर खोप रोगको विरुद्ध चाहिँ हामीले खोप लगाउनै पर्ने हुन्छ। र यदि यसको बारेमा अझै धेरै बढी जानकारी हजुरहरूले लिन चाहनुहुन्छ भने नजिकैको भेटनेरीहरूमा अथवा गभर्मेन्ट अफिसहरूमा जुन चाहिँ भेटनेरी सम्बन्धी काम गर्ने अफिसहरूमा पनि, जिल्ला पशु कार्यालयमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। पिपिआर विरुद्धको खोपहरू र वर्षै पछि चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा छ 13 नम्बर बुँदामा, बाख्राको सही पहिचान गर्नको लागि चाहिँ ट्याग लगाउनु पर्ने हुन्छ। र त्यसै गरी प्रत्येक बाख्रालाई हजुरहरूले इन्सुरेन्स गर्नुभयो भने यदि भइपरि आएको कन्डिसनमा हामीलाई चाहिँ व्यावसायिक घाटाहरू हुने सम्भावनाबाट चाहिँ बचाउने पनि गर्दछ। त्यही भएर बाख्रालाई ट्याग लगाउनेदेखि लिएर इन्सुरेन्स पनि गर्दा धेरै राम्रो। त्यसै गरी हजुरहरूले अझै इम्पोर्टेन्ट कुरा 14 नम्बर पोइन्टमा ट्यागहरूको अनुसार प्रत्येक बाख्राको चाहिँ स्वास्थ्य रिपोर्टदेखि लिएर स्वास्थ्य रेकर्डहरू चाहिँ हामीले कन्टिन्युस रूपमा राख्ने बानी बसाल्नु पर्दछ, जसले गर्दा कुन बाख्राको स्वास्थ्य स्थिति कस्तो छ भनेर हामीले डायरी पल्टाउँदाखेरि सबै कुराहरू हामीले एनालाइसिस गर्न सक्ने हुनुपर्दछ। यदि हजुरहरूले व्यावसायिक बाख्रा पालन गर्नुभएको छ भने हजुरहरूले एक वर्षभित्र कुनै पनि बोका अथवा खसीको तौल न्यूनतम 30 किलोभन्दा बढी चाहिँ हुनुपर्दछ र 30 किलोभन्दा बढी बनाएर मात्र हामीले बेच्यौँ भने व्यावसायिक बाख्रा पालनमा धेरैभन्दा धेरै फाइदा आउन सक्छ। यदि हजुरहरूलाई केही समस्या छ भने, केही प्रब्लम छ भने प्लिज कमेन्ट गर्नुहोला। हजुरहरूको आन्सर मैले सकेसम्म दिने कोसिस गर्नेछु हजुरहरूलाई।